सम्मानित सदन र सम्मानीय मान्य सदस्यहरू सबैलाई म भन्न चाहन्छु सभामुख महोदय मार्फत, उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको त्यो मैले बुझेको छैन।
वास्तवमा 10 वर्ष पुरा भएर अनि 10 वर्षको अनुभव प्राप्त गरेर व्यापक छलफल गरेर समीक्षा गरेर संविधान संशोधनको दिशामा अगाडि बढ्न सके राम्रो हुन्छ।
आजै राति 12 बजेबाट स्वतः अन्त हुने गरी यो बैठक अन्त्य गरेको घोषणा गर्दछु।
संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माथि जाँदाखेरि हामी चाहिँ 21वटा जो मन्त्रालय छ, प्रधानमन्त्री कार्यालय 22वटा मन्त्रालय, त्यसको बिचको समन्वय र चाहिँ प्रतिस्पर्धा पनि हो। हाम्रो मन्त्रालयमा के अनुरोध गर्छु भने हाम्रो मन्त्रालय कहिले पनि यो प्रतिस्पर्धामा चाहिँ दोस्रो हुनुहुन्न।
भूमि सुधार तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि समस्या समाधान आयोग बनाउँदैछ।
यहाँहरूलाई सहयोगीको आवश्यकता पर्छ। अहिले मलाई लाग्छ घर परिवारकै कोही रगतको नाता भएको, भावनाको नाता भएको मानिसहरूले तपाईहरुलाई सहयोग गरिरहनु भएको छ।
र हाई लेभलको अध्ययन समिति क्याबिनेटमा चाहिँ प्रस्तुत भइसकेको छ र त्यसले चाहिँ केही प्रक्रियाहरू पुरा गरेर त्यो चाँडै सार्वजनिक हुँदैछ।
सार्वजनिक तथा प्रत्यायोजित विधायन समिति र म दोस्रो कार्यकालमा पनि निर्वाचित भएको छु।
यो हाम्रो नियमित प्रक्रिया हो र अहिले चाहिँ हाम्रो दुई दुई वर्षको जुन समय छ त्यो दुई दुई वर्षको समयमा निर्वाचित भएको हुनाले र
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्क्योल गर्दै हैन सामान्य अनुसन्धान लगायतका काम कारबाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ।
हाम्रा धेरै सुझावहरू, सुझाव, निष्कर्ष, सुझाव र सिफारिस सहितका हाम्रा महत्त्वपूर्ण चाहिँ प्रतिवेदनका अंशहरू छन्। 18 परिच्छेदमा यो प्रतिवेदन रहेको छ।
नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुखको संयोजकत्वमा 5 सदस्यीय एउटा अध्ययन कार्यटोली गठन गरिएको छ, जसलाई यो विषयमा अध्ययन विश्लेषण गरेर 15 दिनभित्र चाहिँ सुझावसहितको प्रतिवेदन पेश गर्ने कार्यसर तोकिएको छ।
यो वित्तीय क्षेत्रले साहित्यिक क्षेत्रलाई सहयोग गरिरहेको छ। वित्तीय क्षेत्रले पनि नेपालको साहित्यमा यसरी सहयोग गर्नु यो हाम्रो लागि पनि गर्वको कुरा हो र सम्पूर्ण साहित्यकार, साहित्यका अनुरागीहरूलाई पनि ठुलो कुरा हो जस्तो मलाई लाग्छ।
10 वर्षको माओवादीको नेतृत्वको जनयुद्ध सशस्त्र सङ्घर्षलाई अपमानित गर्ने गरेर अपमानजनक ढङ्गले व्यक्त भएका विचारहरूप्रति हाम्रो दलको तर्फबाट असहमति रहेको कुरा, आपत्ति रहेको कुरा र विरोध रहेको कुरा म यहाँ दर्ज गर्न चाहन्छु।